पढाइ लेखाइ छोडेर केही बालकहरूलाई जुत्ता सिलाउन लागेको दृश्य देखेपछि सहकर्मी भीमबहादुर परियारले तयार पारेको एक रिपोर्ट हेरौँ।
सुर्खेतको जुरुड्याम बस्दै आएका सन्ते सार्की बिहान 8 बजेदेखि साँझ अबेरसम्म सुर्खेतको वीरेन्द्रनगर चोकमा जुत्ता चप्पल सिलाउँछन्। हातमुख जोड्नकै लागि भए पनि 13 वर्षकै कलिलो उमेरमा सार्की आफ्ना बुढा बासँग बसेर जुत्ता चप्पल सिलाएर दैनिक करिब 300-400 कमाउँछन्। बाबु र छोरा गरी उनको दुईजनाको सानो परिवार छ। 7 कक्षा अध्ययन गर्दा गर्दै उनले नेपालगञ्जबाट पढाइ छोडेर अहिले चोकमा जुत्ता चप्पल सिलाउँछन्।
कति वर्षको भयो त्यो?
म 12-13। म पहिला पढ्थेँ, अझ यता आएँ कि दिनको कमाइ नभएपछि 200-300, न कमाइ भएपछि 500-600। यो आफै सिकेको। आन्टीले पनि उहाँ बर्दिया सिलाउनुहुन्थ्यो चप्पल, हेरी हेरी अनि यहाँ बुवाले आएर अलिअलि सिकाइदिनु भयो जानिहालेँ। अब यस्तै हो, 12 बुवाले पढाइदिन्न नि, त्यही भएर पढिसकेँ। अब उहाँ बर्दिया गएर फेरि 7सम्म पढेको।
रकबहादुर रम्तेल उनका बुवाको नाम हो। सामान्य मानिसको भन्दा फरक व्यवहार देखाउने उनले छोराले पढ्न नमानेको पुष्टि गरे।
उपाय के गर्ने अब? जाँदै जान्न त के गर्ने त मैले? अब जानै जान्न भन्दा सायद मैले के गरौँ त? हिँड बाबु पढ्न जा भन्दैछु, यसलाई मान्दै मान्दैन, के गर्ने त अब? त्यो उपाय के गर्ने मैले?
उनी मात्र होइन, वीरेन्द्रनगरमा उनको जस्तै कलिलो उमेरमा घर खर्च चलाउनका लागि जुत्ता चप्पल सिलाउने पेसासँग आबद्ध भएका अर्का बालक पनि हामीले भेट्यौँ। आफ्नो खाजा खर्च घर चलाउनको लागि भैरवस्थान कक्षा 5 मा अध्ययनरत विद्यार्थी पनि चोकमा जुत्ता चप्पल सिलाइरहेका भेटिए। उनी भन्छन्, बुवाले अर्को विवाह गरेपछि आमा एक्लै हुनुभयो, त्यसैले आमा मजदुरी गर्नुहुन्छ अनि म शनिबार दिनभरि जुत्ता चप्पल सिलाउँछु।
अब मम्मी र म मात्रै छौँ। बुवाले अर्को बिहे गरेर गए। काम गरेर अघिल्लो बाटो भयो। बिहान त म कहिले आउन्न, बेलुकातिर कहिले कहिले आउँछु। शनिबार कहिले कहिले आउन्न, धेरै जसो आउँछु। कति 200सम्म भए। फेरि त्यहाँदेखि अहिले आएन आज धेरै जसो काम हुन्छ, कहिले 400 कहिले 500, आजभोलि कमै हुन्छ। कापी किताब किन्छौँ, फेरि त्यहाँदेखि जति बच्छ त्यति मम्मी उता यता सब्जी अब्जी ल्याउने कहिले केही गर्ने भन्नुहुन्छ। सिकाउन त कसलाई सिकाएन, मम्मी अब खर्च आइहाल्छ, जा स्कुलमा पनि नास्ता खाने पैसा पनि आउँछ भन्नुहुन्छ त्यसैले।
नेपालको संविधान 2072मा बालबालिकाको हक अन्तर्गतमा धारा 39मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने व्यवस्था छ। यता वीरेन्द्रनगर नगरपालिकाले बाल श्रम मुक्त नगरपालिका घोषणा गर्ने तयारी गरिरहेको छ।
अहिले विशेष गरेर नेपाल सरकारले श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत नै देशभरिका 11वटा नगरपालिकालाई बाल श्रममुक्त नगरपालिका घोषणा गरेर अगाडि बढ्ने भनेर निर्णय गरिसकेको छ। त्यसका केही इन्डिकेटरहरू पनि केही समय अगाडि काठमाडौँमा भएको बैठकले तयार गरेको छ हैन। कर्णाली प्रदेशको वीरेन्द्रनगर नगरपालिकालाई पनि त्यहाँ समावेश गरिएको छ र बाल श्रममुक्त नगर घोषणा गरेर जानुपर्छ भन्ने छ। त्यसको लागि हाम्रो तयारी भइरहेको छ। जस्तो हामीले हिजो मात्रै पनि एउटा कार्यक्रम गरेर कम्तीमा पनि वीरेन्द्रनगरलाई बाल विवाह मुक्त नगर बनाउने, बाल श्रम मुक्त नगर घोषणा गरेर बालबालिका मैत्री नगर बनाउनुपर्छ भन्ने कुरा अगाडि बढेको छ। बाल नीति पनि अहिले हामीले अस्ति 2 गतेको बैठकमा टेबल गरेका छौँ। प्रत्येक वडामा बाल सञ्जालहरू गठन गर्ने, नगरस्तरीय बाल सञ्जाल गठन गर्ने, बालबालिकाको बृहत्तर हितको लागि अब अलिकति व्यवस्थित तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा छ र यो कार्यक्रम आगामी एक वर्षसम्ममा बाल श्रममुक्त नगर घोषणा गर्ने गरी हामी चाहिँ अगाडि बढिसकेका छौँ।
बालबालिकाहरूको अधिकार सुनिश्चितका लागि राज्यले बनाएको कानुनको पालना भए नभएको हेर्ने निकाय समयमै सक्रिय नभए बाल श्रम एउटा ठूलो समस्याको रूपमा देखिने निश्चित छ। त्यसैले यसतर्फ सम्बन्धित सबैको बेलैमा ध्यान जान जरुरी छ। देउती खबरका लागि क्यामेरामा वीरेन्द्र साईका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।